नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचन च्यानलको अर्को एउटा भिडियोमा। यसपालि चाहिँ हामी धेरैलाई मनपर्ने र मिठो तरिकाले धेरैचोटि बनाइएको र रिक्वेस्ट गरिएको भिडियो गाजरको हलुवा बनाउनेछौँ, जुन गाजरको हलुवा निकै नै स्वादिलो रहने गर्दछ र यही रेसिपी तपाईहरुको बीचमा सेयर गर्दैछु। जसको लागि चाहिँ मैले गाजर लिएको छु, जसलाई चाहिँ मैले कोरेसोमा यस्तो तरिकाले कोरेर मसिनो गरेर राखेको छु। अब मैले एउटा भाँडामा यसरी दुध लिएँ। दुधलाई त सुरुमा हामी उमाल्नुपर्छ। यसरी यो बोइल हुन थालिसकेको छ। बीचबीचमा चलाउँदै तयार गर्नुपर्छ। र यसरी दुध चाहिँ लगभग लगभग यतिको मात्रामा बोइल भएको छ अनि गाजरलाई राखिदिने। सबै गाजर राखिसकेपछि यसलाई अब राम्ररी चलाइदिने। गाजरको हलुवामा चाहिँ खुवा एकदमै महत्त्वपूर्ण हुने गर्दछ। त्यो कारणले गर्दाखेरिमा खुवा यदि तपाईहरुलाई बनाउन आउँछ भने तयार गर्दै गर्नुहोस्, यदि होइन भने माथि लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट तपाईहरुले खुवा घरमै तयार गर्न सक्नुहुन्छ। र यसरी राम्ररी बोइल हुन थालेको छ। बीचबीचमा यसलाई चलाउँदै तयार गर्नुपर्छ। आगोको तापक्रम हाम्रो मिडियम हुनुपर्ने हुन्छ। तल नटाँसियोस्, त्यो कारणले गर्दाखेरि यसलाई कन्टिन्यू चलाउँदै तयार गर्नुपर्ने हुन्छ। दुधको मात्रामा यतिको घटेको छ। गाजर पनि हाम्रो सफ्ट हुन थाल्दैछ। अब यसमा चिनीलाई राख्ने। अलिकति लसुकमेललाई पनि राखिदिने र बदामलाई पनि राखिदिने। अब फेरि पनि यसलाई राम्ररी चलाएर मिक्स गरिदिने। आजको रेसिपी तपाईहरुलाई कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोस् र भिडियो मन पर्यो भने लाइक पनि गर्नुहोस्। र यसरी चलाउँदै तयार गर्ने। हाम्रो दुध चाहिँ धेरै मात्रामा घटी पनि सकेको छ र बाक्लो पनि हुँदैछ। अब यसमा खुवालाई राखिदिने। गाजरको हलुवामा खुवा राख्दाखेरि निकै नै स्वादिलो हुने गर्दछ। र यसरी अब यो खुवालाई पनि हलुवासँग मिलाउन सुरु गर्ने। यसरी मिक्स गर्दै गर्ने। हाम्रो यो हलुवा मजाले राम्रो बाक्लो पनि बन्दैछ। अझै पनि हामी यसलाई पकाउनु पर्ने हुन्छ। तलको भागमा नटाँसिने गरेर चलाउँदै यसलाई तयार गर्नुपर्छ र मिडियम आगो गर्नुहोला। अब यसमा थोरै घिउलाई राखिदिने र यो घिउ राखिसकेपछि त झन् यो हलुवाको स्वाद नै एकदमै डबल बढेर आउँछ। र यस्तो तरिकाले चलाएर तयार गर्ने। यतिको मात्रामा तयार भएको छ। लगभग लगभग हाम्रो यो गाजरको हलुवा चाहिँ तयार हुन थाली पनि सकेको छ। अब अलिकति मैले यसमा केवडा वाटर राखेको छु। यो चाहिँ अप्सनल हो, राख्दा नि हुन्छ नराख्दा नि हुन्छ, तर राख्यो भने यसको फ्लेभर निकै नै मिठो हुने गर्दछ। र केवडा चाहिँ सजिलैसँग पसलहरूमा अथवा डिपार्टमेन्टल स्टोरमा पाउन सकिन्छ। र यतिको भएपछि लगभग लगभग हाम्रो गाजरको हलुवा तयार भएको छ। हेर्दै खाउँ खाउँ लाग्ने मिठो तरिकाको गाजरको हलुवालाई अब मैले चाहिँ यस्तो तरिकाले हल्का बदाम माथिबाट राखेर सर्भ गरेको छु। आफूलाई मन परेको ड्राई नट्सहरू यसमा राख्न चाहिँ सकिन्छ। आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर नोटिफिकेसन बेल आइकनलाई पनि प्रेस गर्नलाई नभुल्नुहोला। फेरि मिल्नेछौँ नयाँ र मिठो नेपाली रेसिपीहरूको साथमा। तबसम्मको लागि नमस्ते।